ओ my God Sagar Ale, oh my God Priti Bhale Sagar Ale. खुसी लाग्यो मलाई उहाँ दरबारमा देखिनुभयो, नत्र भनेदेखि रुटिन अफ नेपाल बन्दले मान्छे हराएको सूचना छाप्थ्यो।
आज मारे।
शङ्कर दाईबाट केही सिक्नु पर्यो नि सागरजी। शङ्कर दाई हेरौँ त, गेस्टमा पायो गेस्टमै घुस्या छ, अडियन्समा पायो अडियन्समै घुस्या छ। यस्तो हुनुपर्छ। अब म मात्रै भएपछि त यो त अधुरो हुन्छ, होइन त? अधुरो हुँदैन, अधुरो हुन्छ नि। त्यसै कारणले गर्दा म मेरो अनन्य मित्र, ओ my God, मलाई नाम लिन पनि कस्तो लागिरहेछ क्या। म बोलाउँदैछु कर्णप्रिय शरीरको धनी मोती मगर। आमामामामामा, कस्तो संस्कारी मेरो साथी मोती, हेर्नु त, आउने बित्तिकै स्टेज ढोगेको भने।
ढोगेको होइन कि भाँचिन्छ कि भाँचिँदैन भनेर चेक गरेको।
हेरेको भन्नुहुन्छ।
अनि तिमी चाहिँ टर्च लिएर किन आइरहेछौ?
म प्रकाश बिना चल्न सक्दिनँ नि त। मोती, आमा कस्तो राम्रो ड्रेस लगाएको तिमीले।
के भयो?
तिम्रो अर्को पनि ड्रेस सिलाउन दिएको छु है मैले।
अन्त मेरो नाप त छैन त तिम्रोमा।
ओ तिम्रो नाप किन चाहियो? तिम्रो नाप त 3 करोड जनसङ्ख्यालाई थाहा छ नि। सुन न,
के?
तिमीलाई लोकेसन हेर्नको लागि केही समस्या छ हो?
मलाई छैन त, किन?
अनि तिमी जता जता जान्छौ बाटो देखाउँदै शङ्कर विसी किन आउँछन् त?
शङ्कर विसीको फुल फर्म नै शङ्कर बाटो चिनाउने हो नि त।
तर नि शङ्कर विसी त नि तिमीलाई कति माया गर्नुहुन्छ नि।
ए हो र?
तिम्रो ट्याटु नै हान्नु भएको छ छातीमा।
ए हो?
हो नि, तर छातीको कपाल कर्ली रहेछ कि म जस्तो देखिएछ। अनि नुहाउन छिर्नु भएको, निस्किँदाखेरि त सागर आले भएछ नि,
अँ, के भनेको?
गायब ट्याटु। विकीले नि मलाई चाहिँ माया गर्दैन रहेछ, तिमीलाई चाहिँ कस्तो माया गर्दो रहेछ।
अँ, ए हो र? किन?
मलाई त अघि आउँदाखेरि नमस्कार गर्यो, तिमीलाई त सिधै हग गरिरहेछ यार।
मलाई अक्सर होचो मान्छेले हगै गर्छन् कि है के? आऊ आऊ, लजाउँछ।
छोडिदेऊ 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 म त्यो छोडिदेऊ छोडिदेऊ। इन्डियनलाई मार्ने भनेको पाकिस्तानी हो क्या, इन्डियनले इन्डियन मारेको राम्रो होइन। छोडिदेऊ।
अँ,
आमामा, तर तिम्रो खुट्टामा चाहिँ के हो चारकोसे झाडी? व्याक्सिङ गर्दैनौ?
भ्याक्सिन त मलाई मन पर्दैन, केमिकल्स हुन्छ हो, साइड इफेक्ट हो। नो।
मलाई पनि सेम भना, म पनि व्याक्सिङ कहिले पनि गर्दिनँ नि, म त सिधै आगोमा झोस्ने हो।
हो। अँ,
दसैँमा साह्रै सजिलो, दसैँमा खसीको खुट्टा झोस्यो आफ्नो झोस्यो, खसीको खुट्टा आफ्नो झोस्यो।
प्रदीप भट्टराईले पनि यसरी नै व्याक्सिङ गर्छन्।
हो र, प्रदीप भट्टराईले पनि?
अनि दसैँमा खसी र बोकाको सँगै पोल्नु परेन।
पोल्ने कुरा भन्दा त प्रीति होइन, योपालि चाहिँ स्टेजमा आगो लाउनु पर्छ हामी, आगो है है पिसाब लाग्यो।
पाल्दिने हो है।
तर म आज जुन चाहिँ स्टेजमा जान्छु नि त्यो चाहिँ भाँचिनु चाहिँ भएन है ल।
भाँचिँदैन, हामीले मान्छे राखेको छ नि।
ए हो,
भाइ यहाँ आऊ त, कहाँ छ?
यो यसले थाम्छ र?
होइन, यो त काँटी हो स्टेजमा ठोक्ने। जाऊ, टाउकोमा तेल लाएर तयारी गर्दै गर, जाऊ।
तर प्रीति,
अनि तिमी चाहिँ के गर्दैछौ आजकल?
म त तिजको लागि एउटा नयाँ गीत लेखेको छु नि मैले।
हो र, सुनाउ त।
पिसाब लागेको अपार सफलतापछि आउँदैछ दिशा लाग्यो। अन्त यसको म्युजिक भिडियोमा चाहिँ शङ्कर विशीलाई खेलाउने हो।
किन?
लिरिक्स नै त्यस्तो छ नि त। दिशा लाग्यो मलाई झ्याप्प टेम्पो रोक, टेम्पो उसको हो नि त।
मलाई पनि केही न केही लेखिदेऊ न प्लिज।
ए लिरिक्स छ नि मेरोमा तिम्रो लागि।
देऊ त।
ए लिरिक्स
आमा कति राम्रो लिरिक्स, हात छिउ आयो, खोकी आयो, पेट दुख्यो, ओहो पखाइ गीत चलाउँछु है।
ल के गरेको यो
मेरो गीत प्रकाशले नछोइ चल्छ त।
है? कामको कुरा कति गर्ने? अन्त तिम्रो बुढासँग कस्तो छ आजकल?
मेरो बुढासँग ठिक ठिकै छ, ठिक ठिकै मात्रै छ।
तिम्रो बुढासँग ठिक ठिकै छ? प्रकाश सुवेदी दाई, प्रीतिको पनि डिभोर्स होला जस्तो छ है।
कस्तो हौ, त्यस्तो कुरा नगर न, डिभोर्सको कुरा नगर न।
ओ I'm sorry
प्रीतिलाई नदुखे पनि भित्र म्याकुरीलाई दुख्छ क्या।
sorry sorry sorry.
कस्तो मान्छे, सुन न। अनि तिमी चाहिँ बिहा नगर्ने
मेरो त 8 साल लभ परेको, खै बिहा नै गरेन।
किन?
खै त्यो त प्रदीपलाई नै थाहा छ किन नगरेको।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। अब हाम्रो प्रोग्राम सुरु हुने बेला भयो कि हामी रियाज गरौँ ल।
ए रियाज त गर्नुपर्छ, रियाज त एकदम इम्पोर्टेन्ट छ।
ल तिमी सुरु गर, रियाज सुरु गर त। हो यो कस्तो किसिमको रियाज हो तिम्रो?
अरूको त गलाको रियाज हुन्छ, मेरो त फुल बडी रियाज हो नि त।
My God.
तर शङ्कर विशीको डान्स त बब्बाल सबैले हेर्छन् के।
अनि जाँड खाएर बाटो बाटो नाचेपछि हेरिहाल्छन् नि।
ल
अब आउँदै हुनुहुन्छ आजको महोत्सवको मुख्य आकर्षण मोती मगर।
ल प्रीति, म गएँ ल, पर्फर्म गर्नु गएँ ल। ल ओके, म पर्फर्म गर्नु गएको है ल।
ल राम्रो देऊ है, राम्रो। के भयो मोती?
यो स्टेज त फेरि भाँच्यो, त्यो काठी त बाङ्गो।